नेपाल प्रिमियर लिग क्रिकेट एनपीएलको पहिलो संस्करण काठमाडौँमा आज सुरु हुँदै उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्स बीच प्रतिस्पर्धा हुने। नेपालमा प्रत्येक दिन एकजनामा एचआईभी संक्रमण पुष्टि हुने गरेको तथ्याङ्क 5,24,000 बढीमा परीक्षण गर्दा 2,475 जनामा एचआईभी पोजिटिभ। चीन र रुसद्वारा जापानको समुद्री क्षेत्रमाथिको आकाशमा संयुक्त हवाई गस्ती, हवाई सेनाको कार्यक्षमता तथा संयुक्त तालिम बढाउने उद्देश्य। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साउथह्याम्पटनले ब्राइटनलाई बराबरीमा रोक्यो। बराबरीका बावजुद ब्राइटन अङ्कतालिकाको दोस्रो स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र सुरज। समाचार अब विस्तारमा।
क्रिकेटको महाकुम्भ नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करण काठमाडौँमा आज सुरु हुँदैछ। एनपीएलको उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुनेछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने खेल दिउँसो 12:15 बजे सुरु हुनेछ। विराटनगर किङ्सको कप्तानी लेग स्पिनर सन्दीप लामिछाने र जनकपुरको कप्तानी अनिल शाहले गर्नेछन्। सन्दीप विराटनगरका मार्की खेलाडी पनि हुन्। जनकपुरको मार्की आसिफ शेख भए पनि अनिललाई कप्तान चयन गरेको हो। जनकपुरले मात्र मार्की बाहेक फरक खेलाडी कप्तान बनाएको हो। नेपालका घरेलु सहित राष्ट्रिय टोलीका खेलाडी तथा 40 विदेशी खेलाडीले एनपीएललाई प्रतिस्पर्धात्मक बनाउने अपेक्षा गरिएको छ। यसले नेपाली क्रिकेटलाई आर्थिक रूपमा बलियो बनाउनुका साथै खेलाडीको क्षमता तिखार्दै प्रतिभा भावनालाई अगाडि ल्याउने विश्वास गरिएको छ। स्वदेशी तथा विश्व चर्चित खेलाडीको आगमनले पनि एनपीएलले निकै चर्चा पाएको हो। आसिफ शेख मार्की रहेको जनकपुरलाई ललित राजवंशी, किशोर महतो, शुभ कंसकार, तुलबहादुर थापा लगायत खेलाडीको साथ छ। अन्डर 19 एसिया कपका करण हेमन्त धामी भने उपलब्ध हुने छैनन्। न्युजिल्यान्डका जिमी निसम जनकपुरको अर्को बलियो पक्ष हो। विराटनगरमा लोकेश बम, प्रतेश जेसी, बसिर अहमद, जितेन्द्र मुखिया छन्। सन्दीप आफै विश्वस्तरीय स्पिनर रहेकाले खेल प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। आगामी पुस 6 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 8 फ्रेन्चाइज टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा जनकपुर बोल्ट्ससँगै Biratnagar Kings, Karnali Yaks, Kathmandu Gorkhas, Lumbini Lions, Pokhara Avengers, Chitwan Rhinos र सुदूरपश्चिम रोयल्स गरी 8 टोलीको सहभागिता रहेको छ। यसैबीच एनपीएल हेर्न त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीले टिकट मूल्यमा छुट प्रदान गर्ने नेपाल क्रिकेट संघले जनाएको छ। त्रिवी क्रिकेट मैदानमा सञ्चालन हुने खेलमा त्रिवी विश्वविद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीलाई 50% छुट दिने क्यानले जानकारी दिएको हो। एनपीएलको प्रत्यक्ष प्रसारण स्टार स्पोर्ट्सबाट हुनेछ।
परराष्ट्र मन्त्री आर्जु राणा देउबा स्वदेश फर्किनु भएको छ। चीनको 3 दिने औपचारिक भ्रमण सकेर परराष्ट्र मन्त्री राणा केही बेर अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको हो। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गत बिहिबार चीनको सिचुवान प्रान्तस्थित छुन्दुक पुग्नु भएको उहाँले शुक्रबार अपराह्न चिनिया विदेश मन्त्रीसँग द्विपक्षीय भेटवार्ता गर्नुभएको थियो। सो अवसरमा उहाँहरूबीच नेपाल चीन सम्बन्ध र द्विपक्षीय हितका विविध पक्षका साथै प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको तयारीका बारेमा समेत संवाद भएको थियो। आज विमानस्थलमा सञ्चारकर्मीसँग मन्त्री राणाले चिनिया विदेश मन्त्रीसँग आर्थिक तथा सामाजिक समझदारी कायम राख्ने विषयमा छलफल भएको बताउनुभयो। यस्तै विगतमा भएका सहमतिलाई अगाडि बढाउने विषयमा पनि कुराकानी भएको उहाँको भनाइ छ। नेपाली पक्ष ऋण लिन सक्ने अवस्थामा नभएको भन्ने कुरा पनि चिनिया विदेश मन्त्री समक्ष राखेको मन्त्री राणाले जानकारी दिनुभयो। प्रधानमन्त्री ओली आगामी सोमबार चीनको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्री राणा प्रधानमन्त्री ओलीको चीन भ्रमणमा पनि सहभागी हुनुहुनेछ।
नेपालमा प्रत्येक दिन एकजना एचआईभी संक्रमित भेटिने गरेको छ। राष्ट्रिय एड्स तथा यौन रोग केन्द्रले सार्वजनिक गरेको पछिल्लो अध्ययन प्रतिवेदन अनुसार प्रत्येक दिन एकजना एचआईभी संक्रमित भेटिने गरेको पाइएको हो। सन् 2023 को अन्त्यसम्म नेपालमा 30,300 जना एचआईभी संक्रमित रहेको तथ्याङ्कले देखाएको छ। गत वर्ष मात्रै 457 जनामा एचआईभी संक्रमण पुष्टि भएको थियो। प्रतिवेदन अनुसार 5,24,090 जनामा परीक्षण गर्दा 2,475 HIV positive देखिएको हो। पुरुषमा सबैभन्दा बढी HIV पुष्टि भएको केन्द्रले जनाएको छ। पुरुषमा 1528 र महिलामा 881 जनामा र 66 जना ट्रान्सजेन्डरमा HIV संक्रमण पुष्टि भएको केन्द्रको तथ्याङ्क छ। HIV पुष्टि हुनेमा 14 वर्ष मुनिका 77 र 15 वर्ष माथि 2398 जना छन्। केन्द्रका अनुसार सुईबाट लागु पदार्थ प्रयोग गर्ने यौनकर्मी, तेस्रो लिङ्गी HIV को जोखिममा रहेका छन्। चिकित्सकका अनुसार HIV संक्रमितका लागि सरकारले निशुल्क औषधिको व्यवस्था गरे पनि संक्रमित उपचारको लागि अस्पताल पुग्दैनन्। संक्रमित भइसकेका तर परीक्षण नगराएका व्यक्तिको HIV संक्रमणको अवस्था थाहा पाउनु, तिनीहरूबाट अन्य व्यक्तिमा HIV संक्रमण हुनबाट रोक्नु र संक्रमित भइसकेकालाई उपचार, हेरचाह तथा सहयोग कार्यक्रममा पहुँच बढाउने ठूलो चुनौती रहेको विज्ञ बताउँछन्। सन् 2023 को अन्त्यसम्म विश्वभर 8 करोड 84 लाख व्यक्तिहरू एचआईभीबाट संक्रमित भएका छन्। विश्वभर 4 करोड 23 लाख मानिसको एड्सकै कारण मृत्यु भएको छ।
काठमाडौँको तारकेश्वर नगरपालिका 8 लामबगरमा आज बिहान बसबाट खसेर दुईजनाको मृत्यु भएको छ। बसका सहचालक घाइते भएका छन्। दुर्घटनामा परी नुवाकोटको ककनी गाउँपालिका 5 का 45 वर्षीय सञ्चबहादुर लामा र टाँडी गाउँपालिका 1 घर भई हाल तारकेश्वर बस्ने 58 वर्षीय सुन्तली ओझाको मृत्यु भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता उमा प्रसाद चतुर्वेदीले जानकारी दिनुभयो। उहाँका अनुसार उनीहरू दुवैको उपचारका लागि त्रिवी शिक्षण अस्पताल लगिएको थियो। त्यहाँ दुवैजनाको मृत्यु भएको हो। बसका सहचालक गोर्खाका 17 वर्षीय निशान विष्टको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। जरङ्खुबाट नेपालटारतर्फ जाँदै गरेको बा 4 ख 7111 नम्बरको भाडाको बसले पिक एन्ड ड्रपको क्रममा यात्रु ओह्राल्ने विषयमा विवाद हुँदा दुर्घटना भएको हो। यसैबीच जाजरकोटमा बसको ठक्करबाट एक पुरुषको मृत्यु भएको छ। बसको ठक्करबाट नलगाड नगरपालिका 1 चिउरीका सुरेश महरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भेरी करिडोर अन्तर्गत डोल्पाबाट नेपालगञ्ज जाँदै गरेको भे 1 ख 1396 नम्बरको बसले भेरी नगरपालिका 1 रावत गाउँ नजिकै महरलाई ठक्कर दिएको थियो। घाइते महरलाई उपचारको लागि जिल्ला अस्पताल ल्याइए पनि उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिनुभयो। ठक्कर दिने बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। चीन र रुसले जापानको समुद्री क्षेत्रमाथिको आकाशमा संयुक्त हवाई गस्ती गरेका छन्। दुई मुलुकबीच सन् 2019मा भएको वार्षिक सहकार्य योजना अन्तर्गत सो हवाई गस्ती भएको समाचार संस्था रोइटर्सले जनाएको छ। नौ रणनीतिक हवाई गस्ती योजना अन्तर्गत दुई मुलुकका हवाई सेनाको कार्यक्षमता तथा संयुक्त तालिम बढाउने उद्देश्यले हालको हवाई गस्ती गरिएको चिनिया सञ्चार माध्यम सीसीटीभीले जनाएको छ। यस्तै 11वटा चिनिया तथा रुसी विमान वायु रक्षा पहिचान क्षेत्रमा बिना जानकारी प्रवेश गरेको भन्दै दक्षिण कोरियाले लडाकु विमान परिचालन गरेको जनाएको छ। ती विमान ढिलो गरी 4 घण्टापछि मात्र सो क्षेत्रबाट बाहिर निस्केको दक्षिण कोरियाले जनाएको छ। यसअघि ती दुई मुलुकले गत जुनमा अमेरिकाको अलास्का राज्य नजिकको उत्तरी प्रशान्त क्षेत्र र आर्कटिकमा सैन्य अभ्यास गरेका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साउथ ह्याम्पटनले ब्राइटनलाई बराबरीमा रोकेको छ। अमेरिकन एक्सप्रेस स्टेडियममा गैराती भएको खेलमा घरेलु टोली ब्राइटनलाई साउथ ह्याम्पटनले 1-1 गोलको बराबरीमा रोकेको हो। काओरु मितोमाले खेलको 29औं मिनेटमा गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएका थिए, तर ब्राइटनले अग्रता जोगाउन सकेन। खेलको 59औं मिनेटमा साउथ ह्याम्पटनका लागि फ्लिन डाउनेसले बराबरी गोल फर्काएका थिए। यो बराबरीका बावजुद ब्राइटन 13 खेलबाट 23 अङ्कका साथ लिगको दोस्रो स्थानमा उक्लिएको छ। साउथ ह्याम्पटनलाई हराएको भए ब्राइटनले लिभरपुलसँगको दूरी 6 अङ्कमा झार्ने थियो। शीर्ष स्थानको लिभरपुलको 12 खेलबाट 31 अङ्क छ। साउथ ह्याम्पटन भने 13 खेलबाट मात्र 5 अङ्क जोडेर तालिकाको पुछारमा रहेको छ। यसैबीच प्रिमियर लिग फुटबलमा आज विभिन्न 5 खेल हुनेछन्। ब्रेन्टफोर्डले लेस्टर सिटी, क्रिस्टल प्यालेसले न्यू क्यासल युनाइटेड, नटिङ्घम फरेस्टले इप्सविच टाउन, वुल्भ्सले बर्नमाउथ र वेस्ट ह्यामले आर्सनलको सामना गर्नेछ। अवस्था यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।